सम्भावनाको पुञ्ज, गतिशील मानव जीवन, कर्मशील सारा संसारका नेपाल र नेपाली मन।
दूर सुदूर क्षितिजका नेपाली अनुभव शब्द चित्रमा कोर्दै स्वदेशको सम्झना र परदेशको अनुभव सुन्ने सुनाउने एउटा चौतारी कार्यक्रम घरदेश परदेश। कार्यक्रम घरदेश परदेशमा स्वागत छ। विश्वव्यापीकरणसँगै सूचना प्रविधिले अझ साँगुरो अझ नजिक हुँदै गएको आजको संसारमा रोजगार, स्वरोजगार, वृत्ति विकास, शैक्षिक प्राज्ञिक उन्नयन र तिनको प्रयोग उपयोगका सन्दर्भमा मानिस संसारभर छरिँदो छ। सिप, दक्षता, क्षमताको प्रयोगका सन्दर्भ र अवसरको खोजी मात्र होइन, विभिन्न विषयगत प्राज्ञिक उन्नयन र सुविधामय जीवनको चाहनामा पनि मानिस संसारभर फैलिँदो छ र एक अर्को भूगोलका उपलब्धिहरू पनि संसारभर फैलिँदो छ। नेपालीहरू मात्र यसमा अपवाद छैनन् र वैभवशाली मुलुकहरूमा नेपालीहरू कर्मशील छन्। कर्मक्षेत्रमा जहाँ जहाँ रहे पनि जन्मभूमिप्रति सदा कृतज्ञ रहने नेपाली मनहरूका स्वदेश विदेशका जीवन अनुभवहरू अन्तरङ्ग कुराकानी मार्फत खोतल्ने एउटा प्रयास हो कार्यक्रम घरदेश परदेश। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक शनिबार राति 10 बजेको समाचारपछि प्रसारित हुने यो कार्यक्रम रेडियो नेपाल अनलाइन.कमका साथै रेडियो नेपाल मोबाइल एपमा संसारभर सुन्न सकिन्छ। आजको कार्यक्रममा हुनुहुन्छ शिव प्रकाश। लेखक कविका रूपमा सुपरिचित शिव प्रकाश विगत 25 वर्षदेखि अमेरिकाको बोस्टनमा रहनुभएको छ। पुर्ख्यौली थलो पाँचथरको यासोक भएका शिव प्रकाश मोरङ हरैँचामा जन्मी हुर्की राजधानी काठमाडौँमा जागिरी हुँदै अमेरिका पुग्नुभयो। लेखक साहित्यकार शिव प्रकाशका जय नेताजी 2053 र गोलमाल 2063 हास्यव्यङ्ग्य प्रकाशित छन् भने कथा सङ्ग्रह जैमली 2068 र घागी 2072 अनि समभोग उपन्यास 2079 प्रकाशित छन्। तेजिलो रूपमा नियमित जसो अखबारहरूमा लेख लेखिरहनुहुने शिव प्रकाश भन्नुहुन्छ, मलाई नेपाली माटोप्रतिको प्रेमले कहिल्यै थाक्न दिँदैन। देश सम्झिने बित्तिकै केही गर्न जोस आइहाल्छ। देशको माया अलि पर बसेर हेर्दा अझ अनुभूति हुन्छ। नेपाल र नेपालीप्रति सहयोगी मनका लेखक तथा साहित्यिक व्यक्तित्व शिवप्रकाशसँगको अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा राख्छौँ। सुरुमा एउटा गीतबाट मेलो पसौँ, त्यसबीच कुराकानी जोड्छौँ।
जहाँ रहे नि जहाँ भए नि नेपाली रगत हो, हौ सबै एउटै कर्मठ हामी, हौ सबै एउटै कर्मठ हामी, गोर्खाली वीर हो। जहाँ रहे नि जहाँ भए नि नेपाली रगत हो। देशको माया सबैमा हुन्छ, हामीमा पनि छ। देशको माया सबैमा हुन्छ, हामीमा पनि छ। पुर्खाको अर्ती देखाउने शक्ति लौ हाम्रो बानी छ। यहाँको माटो हेर यो हाम्रो हिमालय उठेको, यहाँको माटो हेर यो हाम्रो हिमालय उठेको। नेपाली वीर उठाउँछन् शिर, नेपाली वीर उठाउँछन् शिर, कहाँ छ र झुकेको। जहाँ रहे नि जहाँ भए नि नेपाली रगत हो।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हेमन्तजी।
धन्यवाद रेडियो नेपाल।
हजुर, यसपालि स्वदेश आउनुभएको कति भयो, कसरी समय बितिरहेको छ, संक्षेपमा बताइदिनुहोस् न।
यसपालि पनि भयो 5 महिना जति यसै केही नगरिकन, केही नगर्ने भनेरै आएको यसपालि, बस्ने भनेर, घुम्ने भनेर घुमेरै बितिरहेछ।
ए, केही नगर्ने भन्दा भन्दै पनि केही त गरिराखेकै होइन्छ भनिन्छ नि।
केही नगर्नु चाहिँ धेरै ठुलो काम रहेछ, किनभने त्यो केही नगर्ने समय मानिससँग हुँदैन कि, सबै थोक गर्ने समय हुन्छ।
हजुर हजुर हजुर, हो हो हो,
हो त्यो अहिले चाहिँ म त्यो केही नगर्ने काम गरिरहेको छु, घुमिरहेको छु। म नेपाल आउँदाखेरि प्रायः घुम्छु सधैँ, यसपालि पनि घुमिरहेको छु।
हजुर। स्वदेश आउजाउ बाक्लै गरिरहनुहुन्छ। तपाईँलाई कुनै मित्रले सोधे रे, 6-6 महिनामा नेपाल जानुहुन्छ, त्यहाँ के गर्नुहुन्छ भनेर सोध्थे रे, यहाँले के भन्नुभयो?
मेरो एकजना मित्रले सोधे हो, के काम गर्नुहुन्छ नेपालमा तपाईँ 6-6 महिनामा चाहिँ गइरहनुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
अनि नेपाल जाने, आफ्नो देश जाने, मातृभूमि जाने नै एउटा काम होइन र, त्यही काम गर्छु भने मैले।
हजुर हजुर।
बडो मजाले हाँस्यौँ भने हामी। त्यही हो।
अब नेपाल आउँदा उता पूर्व मोरङ आफ्नो थाथलोतिर पनि पुग्नुहुन्छ होला, त्यता पुग्दा चाहिँ कस्तो लाग्छ अनि के गतिविधि रहन्छन् यहाँका?
त्यतातिर पुग्दाखेरि अब त्यही हो, बाल्यकालमा डुलिन्छ, सर अगाडि आउँछ होइन।
हजुर हजुर
अनि ती ठाउँहरूमा जान्छु म, कहिले हिँड्दै जान्छु, हिँडेर जान सक्ने ठाउँमा, कहिले मोटरसाइकल लिएर जान्छु, त्यतातिर घुम्छु, एक्लै पनि जान्छु।
हजुर हजुर
कहिले अब मेरो वाइफ काठमाडौँको हो, उनलाई त्यता थाहा छैन, उनलाई लिएर जान्छु, ल यो ठाउँमा यस्तो थियो, यो ठाउँमा यस्तो थियो, यो ठाउँमा यो एउटा हात्ती डुबा भास भन्ने थियो हाम्रो गाउँमा, हात्ती डुबेर मरेको ठाउँ थियो होइन, भासिएर, यहाँ हात्ती डुबा भास हो, यहाँ अहिले तोरी फुल छ, यस्तो छ, एउटा खोला छेउमा ठुलो बाँध थियो, त्यहाँ हामी पौडी खेल्थ्यौँ, रुखबाट झ्याममा हाम फाल्थ्यौँ।
हजुर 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 हजुर
अनि म प्रायः स्विमिङ पुलमा पौडी गर्दिनँ कि, अनि उनले भन्छन् कि किन नगर्ने तैँले स्विमिङ पुलमा भन्दा, मलाई त्यो ठाउँै पुग्दैन, हामी त ठुलो खोलामा पौडी खेलेको मान्छे, स्विमिङ पुलमा ठाउँै पुग्दैन।
हजुर, ए हजुर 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 हजुर।
त्यही गर्छु म त्यता जाँदा।
अब गाउँ पुग्दाखेरि चाहिँ आफूले पसिना बगाएको खेतीपाती, माछा पालन गरे, माछा पोखरी, रुख बिरुवा रोप्या भए ती रुख बिरुवा बगैँचा कस्तो पाउनुहुन्छ? गाउँका इष्टमित्र दौतरीहरूलाई कस्तो पाउनुहुन्छ? केही समय गरिदिनुहोस् न।
रमाइलो हुन्छ, रमाइलो पाउँछु, उनीहरू भेटिन्छन्, कतिपय मानिसहरू भेटिन्छन्, उनीहरूसँग फोटो खिच्छु, बस्छु, चिया खान्छु होइन।
हजुर हजुर हजुर
अनि यसपालि एउटा गजबको घटना भयो कि मेरो गाउँको मुसहर, जसलाई चाहिँ हामीले अहिलेसम्म उनीहरूलाई चाहिँ एउटा कर्स नै भनौँ न, अभिश्राप उनीहरूमाथि लागेको, अलिकति बेग्लै राख्ने, र उनीहरू आफै स्वयं पनि त्यो समाजबाट डिट्याच हुने होइन, अलग बस्ने थियो।
हजुर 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 हजुर
तर यसपालि मेरो गाउँको मुसहर, कङ्ग्रेसिया मुसहर भन्नेले मसँग हात मिलाउन आयो कि, जो हाम्रो घरमा हलिबसेको थियो।
हजुर हजुर
मलाई त्यो यस्तो गर्व फिल भयो कि उनीहरूमा पनि यति पावर, यति शक्ति होइन, इम्पावरमेन्ट आएछ भन्ने त्यो कुरा सम्झिँदा बडो रमाइलो, गाउँको सौन्दर्य त्यो बडो रमाइलो लाग्छ कि मलाई।
हजुर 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 हजुर। अनि कुनै बेला माछा पनि पाल्नुभयो, खेतीपाती पनि गर्नुभयो भन्ने पढिन्छ यहाँलाई पढ्दाखेरि होइन? ती चाहिँ कस्ता छन्? बोडी बिरुवा के भएछन्? पोखरी कस्तो भएछ?
तपाईँले त्यो कुण्डली उतार्नु भएछ, ठिकै छ।
हजुर हजुर हजुर
माछा खेती थियो हाम्रो, म माछा पोखरीको डिलमा सुत्थेँ, अनि माछा रुङ्नु पर्थ्यो राति, रमाइलो लाग्थ्यो।
हजुर हजुर
अनि त्यतिखेर एउटा घटना पनि घटित भएको छ, म यसलाई संक्षेपमा भन्ने प्रयास गर्छु किनभने समय थोरै छ।
हजुर हजुर हजुर
मलाई एसएलसी पास गरेपछि पढ्न मन लागेन, म खेतीपाती गरेँ, बरु माछा खेती गर्ने, बस्ने, अलिअलि जग्गा जमिन छँदैछ भनेर मैले पढ्न छोडिदिएँ।
हजुर,
अनि 5 वर्ष म घरमा हलो जोतेर बसेँ है।
ए हजुर
तर एक दिन मलाई अचानक एउटा एक प्रकारको इन्लाइटमेन्ट जस्तो भयो कि ओहो पढ्नु त पर्छ।
हजुर
त्यो कसरी आयो भने बेलुका खुकुरी लिएर बस्थ्यौँ नि त हामी त्यहाँ, त के पर्छ कसो पर्छ भनेर आफ्नो सुरक्षाको लागि खुकुरी झुन्डिरहेको थियो।
हजुर
त्यो खुकुरीमा बिहानै मेरो बिउजिने बित्तिकै आँखा पऱ्यो कि मैले खुकुरी किन राखेको भन्ने भयो कि मेरो सुरक्षाको लागि।
हजुर
अब त्यो हतियार, खुकुरी त हतियार हो, सुरक्षाको लागि राखेको भन्दा जबसम्म आफूलाई पर्दैन त्यो त त्यत्तिकै राखिरहँदा भयो, पर्दाखेरि त चलाउन पाइयो।
हजुर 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 हजुर
मलाई एजुकेसन भनेको, शिक्षा भनेको, औपचारिक शिक्षा भनेको त त्यही हो होइन। मैले त मेरो लागि त एउटा हतियार हुनसक्छ, भोलि मैले यता खेतीपाती गर्न सकिनँ भने के गर्ने त भनेर पढ्नुपर्छ भनेर त्यहाँदेखि म 5 वर्ष एसएलसी पास गरेर नपढिकन पढ्नलाई फेरि कलेज सुरु गरेँ।
हजुर हजुर हजुर। त्यो प्रसङ्ग फेरि म जोड्छु अहिले।
त्यो प्लिज।
अब एकजना सशक्त लेखक साहित्यकार हुनुहुन्छ, यहाँको लेखनको अभिष्ट के हो र प्रवृत्ति के हो, समीक्षकहरूले पनि बताएका होलान् नि, केही भनिदिनुहोस् न।
अब तपाईँले कति पढ्नुभयो त्यो चाहिँ तपाईँलाई सोध्ने प्रश्न हो मैले, र अरूलाई सोध्ने प्रश्न हो।
हजुर हजुर हजुर।
मेरो कुनै अभिष्ट छैन, केही छैन, एकदमै त्यति।
स्वान्त सुखाए पनि भन्छन् नि।
म कसैको लागि लेख्दिनँ, मेरो लागि लेख्छु। मलाई लेख्दाखेरि के किन गरेँ भन्ने अनुभूति हुन्छ, आनन्द आउँछ, आनन्दको लागि लेख्छु।
हजुर हजुर
अरू कसैको लागि न समाजको लागि लेख्छु, न परिवारको लागि लेख्छु, न कसैलाई सुधार्न लेख्छु, न केही गर्न लेख्छु।
हजुर हजुर
तर लागेको कुरा चाहिँ लेख्छु म। मेरो एउटा मात्रै सिद्धान्त के छ भने लेख्दाखेरि मेरो कलमलाई आमाको अनुहारले पनि छेक्नु हुँदैन भनेको मलाई कुनै कुरा लाग्यो त्यसमा आमा बिचमा आउनुहुन्छ, आमाको अनुहारले हामीलाई सबभन्दा शक्तिशाली त आमा हो नि त छेक्ने, होइन?
हजुर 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 हजुर
र हामीलाई बचाउने पनि सबभन्दा ठुलो शक्ति पनि आमा हो नि त।
हजुर
जहिले पनि आमाले प्रोटेक्ट गरेको हुन्छ नि, त्यसले पनि नछोकियोस् भन्ने चाहन्छु।
हजुर।
त्यति हो मैले लेख्ने कारण, अरू कुनै कारण छैन।
यहाँका कविताले फर्सीका जरा पनि सम्झाउँछ जस्तो लाग्यो। के बुझ्ने, कसरी बुझ्ने? ईश्वरको धर्म भन्ने एउटा कवितामा आँखा पुग्यो यहाँकै वालमा। त्यो वा कुनै कविता एउटा चुटुक्क सुनाइदिनुहोस् न।
ईश्वरको धर्म, धन्यवाद। म धेरै कविता लेख्दिनँ, 4-5 वर्षमा एउटा लेख्छु, त्यही मध्ये एउटा हो, छोटो हुन्छ, फेरि छोटो छ।
हजुर हजुर
ईश्वरको धर्म निराकार छ, निराकार नै ईश्वरको आकार हो। मौन छ, मौनता नै ईश्वरको भाषा हो। आँखा चिम्लेको छ, ईश्वर निदाएको होइन, यो संसार हेर्न नसकेर डराएको हो। आँखा चिम्लेको छ, ईश्वर निदाएको होइन, यो संसार हेर्न नसकेर डराएको हो।
हजुर हजुर।
तिमी यो संसार हेरेर रमाइरहेका छौ, ईश्वर यही संसार देखेर डराइरहेको छ। निराकार आकारमा मौन ईश्वर आँखा चिम्लेर सधैँ आफ्नो धर्म निभाइरहेछ। निराकार आकारमा मौन ईश्वर आँखा चिम्लेर सधैँ आफ्नो धर्म निभाइरहेछ। धन्यवाद।
संक्षेपमा यो कविताको भावलाई कसरी बुझ्नु, या पाठकले जस्तो बुझ्छन् त्यस्तै बुझुन् भन्ने हो कि आफू पनि केही भनिदिन चाहनुहुन्छ?
मैले खासै भन्ने कुरा चाहिँ यसमा हुँदैन, म प्रोफेसर बन्नु हुँदैन यसमा, पाठकहरू नै यसको प्रोफेसर हो, उहाँहरूले जसरी बुझ्नुहुन्छ।
हजुर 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 हजुर
तर ईश्वरले तपाईँलाई कहिले पनि हेर्दैन, तपाईँले मात्रै हेर्ने हो।
हजुर
ऊ तपाईँसँग डराइरहेछ, हामीसँग डराइरहेछ, ऊ आँखा हेर्नै सक्दैन। बच्चा डराएन आँखा चिम्लिन्छ नि, सायद मैले त्यही देखिरहेको छु।
हजुर
ईश्वरले हाम्रो यो विभत्स रूप अवस्था देखेर ऊ हामीसँग डराइरहेछ, त्यसैले ऊ हामीलाई देख्दैन, हेर्दैन, हेर्नै सक्दैन, हेर्नै चाहँदैन।
हजुर हजुर हजुर। अन्तरङ्ग कुराकानीको कार्यक्रम अब अलि अन्तरङ्गतिर पसौँ।
स्योर। हजुर,
पाँचथर यासोक सानैमा मोरङ झर्नुभयो, केही सम्झनुहुन्छ पहाडको झलक झुलुक?
हाम्रो बा चाहिँ यासोकबाट आउनुभएको हो, जन्म त मोरङै हो मेरो।
ए बा चाहिँ यहाँ जन्म त तलै हो। ए पहाड जानुभयो जन्म थलो कुनै बेला?
गएँ धेरै पछि, एक वर्ष अगाडि।
हजुर, कस्तो सम्झ?
अब त्यो पहिला कस्तो थियो थाहा भएन, आमाहरूको वर्णन सुनेर बुवाको वर्णन सुनेर गएको हो है।
हजुर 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 हजुर
अहिले जाँदाखेरि अब पहिलाको कुराहरू, अब पहिलेको घर भने त्यसको स्वरूप चेन्ज भएको थियो, त्यसमा त्यति ठुलो, किनभने आफू नजोडिएको ठाउँसँग त्यति खासै म अट्याच भएन अनेस्टली भन्दाखेरि।
हजुर नजोडिएको। हजुर हजुर हजुर। अब मोरङमा कसरी हुर्क्यो बढ्यो यहाँको जीवन, पारिवारिक सामाजिक वातावरण, ग्रामीण जीवनका दिनचर्या, सुख दुःख केही सम्झिदिनुहोस् न।
मेरो महत्त्वपूर्ण घटना त एउटा भनिसकेँ होइन।
हजुर हजुर
अब हामी सामान्य गाउँको मान्छे हो, सामान्य रूपले चल्यौँ।
हजुर
हामी साह्रै निम्न वर्गीय पनि होइन र कुलीन वर्ग पनि होइन, मध्यम वर्गीय मान्छे हौँ।
हजुर
आम रूप नै हामी सामान्य रूप नै चल्यौँ।
हजुर
तर हामी ब्राह्मण परिवारको, ब्राह्मण परिवारका मानिसलाई अलिकति अप्ठ्यारो थियो त्यो समयमा, तर हामीलाई त्यो अप्ठ्यारोबाट सुविधा चाहिँ प्राप्त भएको थियो, किनभने हाम्रो बा चाहिँ एकदमै उदारवादी विचारको हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
बाहुनको छोरा भए पनि हामीले ती ब्राह्मणत्वका नाममा अनावश्यक कुराहरू हामीले झेल्नु परेन।
हजुर हजुर हजुर।
त्यो अहिले सम्झिँदाखेरि खुसी लाग्छ।
बाल्यकालमा सुख दुःख कसो गर्दा खुसी हुइन्थ्यो, कसो गर्दा अलि दुखी हुइन्थ्यो, बाल्यकालको व्यवहारिक जीवनबाट केही सम्झनुहुन्छ?
खुसी त सानो सानो कुरा खुसी हुन्थ्यो हामीलाई त।
हजुर
बजारमा गएर एक दिन मिठाई खान पायो भने, एउटा लुगा, नयाँ लुगा वर्षमा एकचोटि पायो भने खुसी हुन्थ्यो।
हजुर
त्यति मजाको थियो त्यो दिन, किनभने लुगै हुँदैन थियो होइन, वर्षमा एकचोटि पाउँदा खुसी हुन्थ्यो।
हजुर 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 हजुर
अहिले त अब कति हो कति के हो के छ होइन, हरेक ठाउँ हरेक पसलले तपाईँको माइन्डलाई चाहिँ खरिद गरेको छ, किनेको छ, क्र्याप बनाइदिएको छ।
हजुर
त्यस्ता त्यस्ता कुरामा हामी खुसी हुन्थ्यौँ होइन।
हजुर।
अब दुःख के हो भन्ने कुरा चाहिँ खासै मलाई त्यति अनुभूत भएन होइन। त्यो सायद बा आमाले
अब स्कुले शिक्षा चाहिँ यहाँको कहाँ कहाँ भयो, कस्तो रह्यो?
त्यही जनता मावि हरैँचा त्यति हो। म त्यहीँबाट हाई स्कुल पास गरेँ, त्यहाँबाट इन्डिया इलाहाबादबाट आइकम गरेँ, अनि यहाँबाट चाहिँ शङ्करदेव क्याम्पसमा पढेँ बाँकी।
एउटै स्कुलमा? हजुर हजुर हजुर। एसएलसी पछि ग्याप रहेछ पढाइ, अब छोड्नुभयो अघि यहाँले भन्नु पनि भयो होइन।
हजुर, छोडेँ, पढ्न मन नभएर
अब पछि पढ्न फेरि इलाहाबाद भारत पुग्नुभयो होइन, कसरी त्यो ग्याप रह्यो र इलाहाबाद पुग्ने वातावरण चाहिँ कसरी बन्यो?
पुगेँ।
झुन्डिएको खुकुरीको पनि कुराहरू गर्नुभयो अघि होइन, यी त्यसलाई समेत जोडेर अलिकति भनिदिनुहोस् न।
अघि झुन्डिएको खुकुरीको कुरा त्यही त, त्यो झुन्डिए त्यो हतियारको काम चाहिँ अब आवश्यक परेकोबाट लाउने हो।
हजुर
र तपाईँको औपचारिक हुन त औपचारिक शिक्षा बिना पनि मानिसहरूले धेरै ठुलो उन्नति प्रगति गरेका छन् होइन, तर अहिले चाहिँ औपचारिक शिक्षाको खाँचो समाजले औँल्यायो नि त।
हजुर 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 हजुर
हो त्यो कुरा मलाई अलिकति मेरो चेतनामा आयो।
हजुर
अनि यो एउटा औपचारिक शिक्षाको सर्टिफिकेट भनेको चाहिँ हतियार हो।
त्यसलाई आवश्यक परेको बेला प्रयोग गर्न सकिएला, नभए राखिराखे नै भयो भनेर म गएँ। अब म नेपाल किन पढिनँ त भन्ने प्रश्न चाहिँ अहम छ त्यसमा। त्यतिखेर पनि मलाई अलिकति बेला म इन्साइटको त्योले चाहिँ काम गरेको हो मेरो, किनभने मेरो दाईहरू पढ्दाखेरि म देखिरहेको थिएँ स्कुल कलेजमा सधैँ हुलदुङ्गाकै आन्दोलन, राजनीतिक आन्दोलन, एउटा 2 वर्षको कोर्स पढ्न गर्न 4 वर्ष लाग्ने, पढाइ नसकिने, नपढ्ने विद्यार्थीहरू होइन। त्यस्तै भएको हुनाले मैले त पढ्नुपर्छ, किनभने मैले पढ्ने भनेर गरिसकेपछि त म यहाँ भयो भने बरालिन्छु अझ भनेर पढाइलाई गन्तव्यमा छिटो पुर्याउनलाई उता गएको।
हजुर, अनौपचारिक शिक्षा त जीवनमा सधैँ चलिरहन्छ भनिन्छ होइन। अब एसएलसी र कलेज पढ्नुका बीच जुन समय खाली रह्यो यहाँको, त्यो बेलाको व्यावहारिक सिकाइ र जीवनचर्या जुन रह्यो नि यहाँको, त्यो चाहिँ जीवनमा कतिको महत्त्वको रह्यो, जीवनमा त्यो समयले दिएको मार्गदर्शन चाहिँ कस्तो रह्यो भन्ने लाग्छ यहाँलाई?
मेरो घरमा मेरो बुवा आमालाई सपोर्ट पनि चाहिएको थियो। दुईवटा दाईहरू कलेज गइसकेपछि म नै खेतीपाती सम्हाल्नु पर्थ्यो। अब खेतीपाती थियो, राम्रै खाना लाउन राम्रोसँग पुग्ने खेतीपाती भएपछि त मान्छे त चाहियो। तर त्यहीँबाट मलाई त्यो खेतीको त्यो उब्जानी सँगसँगै मेरो दिमागलाई पनि केही ऊर्जा उब्जनी मेरो दिमागमा पनि भयो कि पढ्नुपर्छ भन्ने एउटा चेतना त त्यहीँबाट जागो नि। अनि अहिले आएर मैले के पनि अनुभूत गरेँ भने त्यो एकदमै युवा समय थियो नि, त्यो युवा काल भनेको मानिसको चाहिँ स्वर्णकाल पनि हुँदो रहेछ र अर्को चाहिँ तपाईँको विनाशकाल पनि हुँदो रहेछ। म चाहिँ विनाशकाल हुनबाट बचेँ, किनभने धेरै मानिसहरू त्यही समयमा डाउन हुन्छ नि त, हो त्यो कारणले मेरो लागि चाहिँ राम्रै भयो।
इलाहाबादमा विद्यार्थीका रूपमा रहँदा चाहिँ चुनौतीपूर्ण भएका समयहरू र अवसर प्राप्त गरेका कुराहरू, अवसरपूर्ण कुराहरू, अवस्थाहरू चाहिँ के के रहे? त्यो बेलाको त्यहाँको आफ्ना गतिविधिहरू केही स्मरण गरिदिनुहुन्छ?
मेरो त्यस्तो खासै केही छैन, म पढ्न गएको मान्छे, अरू कुरामा केही पनि ध्यान दिइनँ। नेपाली विद्यार्थीहरू पनि थिए, झापातिरका स्टुडेन्टहरू पनि थिए है, उहाँहरूकोमा पनि बसेको छु। उहाँहरू पोलिटिक्स गर्नुहुन्थ्यो, मैले चाहिँ त्यता ध्यान दिएन। म चाहिँ पढ्नुपर्छ भनेर गएको थिएँ, पढ्नमै लागेँ। तर अब दुःख त दुःख भनेको त पर्दो रहेछ मानिसलाई। मसँग पैसा सकिएर मैले चाहिँ कोठा भाडा तिर्न नसकेर एकजना साथीकोमा बस्दाखेरि अब उनीहरूकोमा ओछ्याउने पनि छैन, ओढ्ने पनि छैन, सिराने पनि छैन, केही पनि छैन। अनि त्यो ढोकाको त्यो चौखट हुन्छ नि अग्लो हो, त्यसो गुन्द्रीमाथि त्यो चौखटमा सिराने लाएर पनि म केही रात सुतेको छु। र 4-4 आनाको बेलुका चना खाएर पानी टन्न पिएर पनि केही रात बिताएको छु, त्यो सम्झिएको छु।
कति वर्ष बिताउनु भयो त्यहाँ?
2 वर्ष बिताएँ। 2 वर्षमा केही रात चाहिँ त्यसरी पनि बितेँ।
हजुर, त्यसपछि काठमाडौँ राजधानी प्रवेश गर्नुभयो अनि जागिरे जीवन पनि रह्यो यहाँको।
हजुर,
त्यो पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर अनि शङ्करदेव कलेज जोइन गरेँ।
हजुर।
अनि खेलकुद परिषदमा केही समय काम गरेँ, 10 वर्ष काम गरेँ। तर त्यहाँबाट खै मैले साह्रै तितो अनुभव लिएर मैले खेलकुदको जागिर त्यागेरै म विदेश गएको। म बस्छु अमेरिकामा 5 वर्ष चाहिँ बस्छु, पैसा कमाउँछु भनेर गएको।
अब खेलकुद परिषदमा रहँदा अब यहाँले सञ्चारकर्मीका रूपमा पनि काम गर्नुभएको पाइन्छ, त्यो स्मरण केही राखिदिनुहोस् न। रेडियो नेपालमै पनि यहाँले?
हजुर, मैले रेडियो नेपालमा, रेडियो नेपालको कर्मचारी होइन, खेलकुद परिषदकै कार्यक्रम, खेलकुद कार्यक्रम चलाएँ। स्वतन्त्र लेखन पनि हुन्थ्यो मेरो, अखबारी लेखनहरू पनि गर्थेँ त्यो बेलादेखि नै। तर खेलकुदमा चाहिँ अब अलिकति मेरो स्वभाव पनि होला, मलाई चाहिँ अब आफूलाई अलिकति केही कुरामा आफ्नो एउटा स्ट्यान्ड लिनुपर्छ, आफ्नो एउटा अस्तित्वलाई मा बस्नुपर्छ, मेरो पनि अस्तित्व छ भन्ने एक प्रकारको म भित्रको त्यो अब त्यो अहमता हो या अभिमान हो या स्वाभिमान हो, त्यसलाई कसरी बुझ्ने हो, त्यसले गर्दा पनि होला त्यहाँ चाहिँ मलाई एकदमै उकुस मुकुस भयो। त्यतिखेरै म खासमा भन्ने हो भने त अफिसरमा थिएँ, सेकेन्ड क्लासको म कामु खाइरहेको थिएँ। 1 वर्ष 6 महिनापछि म सेकेन्ड क्लास हुँदै थिएँ अटोमेटिक है। त्यो जमाना आजभन्दा 25 वर्ष 26 वर्ष अगाडि। त्यो त्यागेर म हिँडेको। मलाई के लाग्यो भने म यहाँ बसेँ भने यो पृथ्वीमा डाइनोसर लोप भए जस्तो म पनि हुन्छु। मैले मेरो अस्तित्व जोगाउनलाई यो ठाउँ छोड्नुपर्छ, किन वातावरण नमिलेर डाइनोसर लोप भयो भनिन्छ नि त, मेरो लागि वातावरण मिलेन जस्तो लाग्यो कि।
सन् 1993मा यहाँ जापान उत्रनुभयो र सन् 1999मा अमेरिका उत्रनुभयो। यी दुईवटा अवतरणमा फरक कस्तो थियो?
जापान अब म एसियाडमा गएको हो, खेलकुदबाटै गएको हो, एसियाड प्रोग्राममा गएको। अब त्यो बेला पनि केही मानिसहरू बसे जापानमा बस्दाखेरि त्यतिखेर असाध्यै त्यो जमानामै 1 लाख रुपियाँ बच्छ भन्थे भनेपछि त्यो अहिलेको त्यतिखेर 1 लाख भनेको अहिले 20 लाख भनौँ न को भ्याल्यु होला। तर म बसिनँ, म आएँ, म नेपालमै केही गर्नुपर्छ, आफ्नै ठाउँमा गर्न सकिन्छ, मेरो छ भविष्य छ भन्ने सोचेर म फर्किएर आएँ। जब यहाँबाट आएपछि चाहिँ म अलिक फ्रस्ट्रेटेड भएर म अमेरिका चाहिँ अनि आफ्नै प्रयासमा खेलकुदबाटै गएको हुँ जान चाहिँ, खेलकुदै कार्यक्रममा गएँ, तर आफ्नै प्रयासमा गएँ। अनेस्टली त्यो सबैलाई थाहा भएको कुरा हो। र मैले खेलकुद परिषदबाटै भत्ता पनि लिएको हुँ, किनभने खेलकुदै कार्यक्रम गएको हुँ, फर्किएर आइनँ। मैले आधा भत्ता एक कोरो, आधा भत्ता एक कोरो प्लेन टिकट पनि मैले फिर्ता गरिदिएको हुँ, त्यहाँ रेकर्डमै पनि छ।
अनन्त सम्भावनाको पुञ्ज, गतिशील मानव जीवन, कर्मशील सारा संसारका नेपाल र नेपाली मन।
दूर सुदूर क्षितिजका नेपाली अनुभव शब्द चित्रमा कोर्दै स्वदेशको सम्झना र परदेशको अनुभव सुन्ने सुनाउने एउटा चौतारी कार्यक्रम घरदेश परदेश।
रेडियो नेपालबाट हरेक शनिबार राति 10 बजेको समाचारपछि कार्यक्रम घरदेश परदेश।
आजको कार्यक्रममा सुन्दै हुनुहुन्छ मोरङ हरैँचामा जन्मी हुर्की राजधानीमा जागिरी जीवन भोग्दै करिब 25 वर्ष अघि अमेरिका पुग्नुभएका बोस्टनमा रहनुहुने लेखक साहित्यकार शिवप्रकाशसँगको कुराकानी। साहित्यमा कलम चल्न थालेको परिवेश, भित्तामा झुन्डिएको हतियार देखेर कलम समाउनुको दर्शन, त्यो बेला रेडियोमा नाम आउने प्रतीक्षा, भौतिक विकासले सम्पन्न पश्चिममा पूर्वीय दर्शनको रुझान, सुखी के खुसी के लगायतका प्रसङ्ग अबको क्रममा रहेका छन्। अब यहाँ एकजना सशक्त लेखक साहित्यकार, यहाँको कलम चल्न थालेको कहिले र कुन परिवेशमा हो? लेखनमा साहित्यको बीजारोपण चाहिँ कुन बेलादेखि भयो होला? स्कुल कलेज वा कुन समयमा? पूर्व स्मृतितिर जाउन एकैछिन।
बिउ कता कताबाट रोपिएर आएको हुन्छ सबै कुरामा, होइन? बीज बिना केही उत्पादन हुँदैन। सायद अब मेरो बुवा लेख्न चाहिँ लेख्नुहुन्थ्यो, पढ्न चाहिँ असाध्यै पढ्ने हो। अनि मैले चाहिँ स्कुलबाट यसो सानोतिनो फुटकर कविताहरू जाने नजानेका लेख्ने, त्यस्तोमा सहभागी हुने, अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुने भन्दाखेरि हुँदै हुँदै आएर हो। अनि अलिकति आफ्नो स्वभाव, विद्रोही स्वभाव भने नि त मैले हुँदाखेरि त्यसलाई चाहिँ अब लेखेर पनि आफू अघि मैले भने नि, म मेरो खुसीको लागि मात्रै लेख्छु। मैले केही लेख्दाखेरि मलाई खुसी लाग्छ, त्यो हुनाले मात्रै लेख्ने हो, म कसैको लागि लेख्ने होइन भनेर भने नि त्यसरी आएको होला त्यो। सायद अलिकति आफूभित्रको त्यो केही कुराहरूले तपाईँको विचारले के चाहन्छ भने विचारले चाहिँ आउटलेट चाहन्छ नि त। विचार चाहिँ चुइनै पर्छ कि तपाईँको भाषाबाट होस् या जिब्रोबाट होस्, होइन, अथवा कहीँबाट होस्, चेतनाबाट होस्, चुइनै पर्छ नि त। त्यही भएको होला।
अब हुन त हरेक युवाले जीवनमा एकपल्ट युवा समयमा हरेकले नै कविता लेख्छ भनिन्छ, होइन? तर यहाँ चाहिँ लेखन गर्दै जाँदाखेरि आफू लेखक भएको र आफू एउटा कवि भएको भन्ने जस्तो महसुस चाहिँ कहिले भयो, कसरी भयो?
कहिले पनि भएको छैन, अहिले त भएको छैन। अब भएको छैन मलाई त्यस्तो, म लेखक हुँ, म कवि हुँ, म यस्तो हुँ भन्ने त्यो चाहिँ अनुभूति छैन मलाई।
अथवा समाजले कहिले लेखक कवि भनेर यहाँलाई चिन्न थालेको जस्तो लाग्छ?
अब यो समाजको कुरा त अब आज केही देखो त्यो सम्झिन्छ, भोलि नदेख्दा बिर्सिहाल्छ, होइन? समाजको कुरा त समाजको भयो, तपाईँहरूले हेर्ने कुरा हो, मलाई थाहा छैन, म समाजको अध्येता होइन, त्यो त जान्न। तर मानिसले छिटै बिर्सिन्छ, त्यो चाहिँ मलाई थाहा छ। ममा पनि त्यो होला, मानिसले छिटै बिर्सिन्छ।
अब अघिको प्रसङ्ग फेरि म अलिकति कोट्याउँछु। एसएलसी पछि पढाइ छोडेर जुन खुकुरी देखेर फेरि पढ्न सुरु गरेको कुरा गर्नुभयो नि यहाँले इलाहाबादमा, यो झुन्डिएको खुकुरी देखेर पढ्न हिँडेको कुरा यो बडा बिम्बात्मक विषय छ जस्तो पनि लाग्छ। हतियार देखेर कलम समाउन कुद्नुभयो यहाँ, होइन?
वाउ,
यो अलिकति बुझाइदिनुहोस् न। यहाँ त एक दार्शनिक चेतका साथ दार्शनिक विचार प्रवाह गर्ने सर्जक पनि हुनुहुन्छ, यसलाई अलिकति बताइदिनुहोस्।
हरेक मान्छेभित्र दार्शनिक चेत हुन्छ है, त्यो व्यक्त या अव्यक्त गर्ने हरेक मान्छे दार्शनिक हो आफ्नो ठाउँमा, होइन? एक प्रकारको दर्शन हुन्छ। तपाईँले अहिले तपाईँको अभिव्यक्तिमा ठुलो दर्शन छ, खुकुरी देखेर कलम समाउने बडो ठुलो दर्शन हो। मैले आफूले सोचेको थिइनँ, मैले त्यो हिसाबले तपाईँले देख्नुभयो, सोच्नुभयो, होइन? वास्तवमा त्यही नै भयो। कसरी भयो, तर खुकुरी देखेर मैले कलम समाएँ। नभए म अहिले कता हुन्थेँ, लेख्दा पनि लेख्दिनँ थिएँ होला, मसँग औपचारिक एजुकेसन पनि हुँदैन थियो होला, यहाँ यो अवस्थामा तपाईँसँग रेडियो नेपालमा इन्टरभ्यू दिन पनि आउँदिनँ थिएँ होला। तर एउटा थियो है, मैले बिचमा जोडेँ, यो रेडियो नेपालका भजन सुन्दा, म भजन पनि खुब सुन्थेँ, अनि गीत सुन्दाखेरि ओहो यहाँबाट कुनै दिन मेरो नाम आइदिए कस्तो हुन्थ्यो होला, होइन?
यो रचनाकार फलाना शिव प्रकाश भनेर आइदिए कस्तो हुन्थ्यो होला जस्तो त्यो भित्र एउटा चेतनामा चाहिँ त्यो बिहान पोखरीको डिलमा बस्दा रेडियो सुन्दाखेरि पनि त्यो मलाई लागिरहन्थ्यो। अनि म चाहिँ रेडियो नेपालमा त्यो एड्रेस पनि भन्थ्यो नि त पहिला, पत्राचार गर्ने ठेगाना कति पठाएँ मैले लेखेर।
हजुर,
अनि मलाई अब थाहा थिएन केही पनि सिस्टम रेडियोमा के हुन्छ, कसरी सिस्टमले काम गर्छ केही थाहा छैन। अनि पठाएको 4-5 दिनपछि म सुन्न थाल्थेँ सधैँ, बिहानदेखि बेलुकासम्म सुन्नु, कहिल्यै आउँदैन केही आउँदैन।
हजुर, ए हजुर हजुर।
त्यो चाहिँ अझै त्यत्तिकै रह्यो।
हुन त यहाँ एउटा गीतकार पनि हुनुहुन्छ नि?
अलिअलि गीत लेखाएको छ तर रेडियोबाट त त्यतिखेर रेडियो नेपालमा चाहिँ छैन।
हजुर हजुर। अब यहाँ अमेरिका बस्नुहुन्छ, भौतिक विकास र विचारले सुसम्पन्न भनिन्छ। पछिल्लो समय पूर्वीय दर्शन चिन्तनमा लगाव बढ्दो छ भनिन्छ। त्यहाँ यहाँले नै लेख्नु भएको छ, नेपाली मूलका अमेरिकी लेखकको अहम ब्रह्मास्मि कुनै लेखमा, उपनिषद पढेर अङ्ग्रेजी कविता फुर्ने।
हजुर हजुर।
यहाँ पनि दार्शनिक दृष्टिकोणबाट साहित्यको मेलो चलाउने हुनुहुन्छ। चरम भौतिक विकासले सबै सुख सुविधा दिइसकेर फेरि मान्छे किन सन्तुष्ट छैन, के खोजिरहेछ? पूर्वीय जीवन दर्शन, योग, ध्यान, भक्ति, सङ्कीर्तन, कीर्तन, यहाँले के देख्नुहुन्छ?
पश्चिमाहरूको यो तपाईँको क्वेस्ट भनौँ न, खोज चाहिँ वास्तवमा आजको होइन, धेरै पुरानो रहेछ होइन।
हजुर
अब तपाईँको नित्सेको पालाहरूभन्दा अगाडिदेखि पूर्वीय यो जुन संस्कृत दर्शन छ, अब यो हाम्रो भन्दिनँ म फेरि यो संस्कृत दर्शनलाई, यो पूर्वको भनेको छ।
हजुर, हजुर
त्यतिखेर हामी कहाँ छौँ, भारत कहाँ छ, पूर्वीय भूमिको जुन भूमिसँग हामी अहिले सम्बद्ध छौँ, एटलान्टिकभन्दा ओसनभन्दा यताको हाम्रो हिन्द महासागरपट्टिको क्षेत्रमा आएको कुराप्रति चाहिँ पहिलादेखि नै धेरै खोजहरू भएका रहेछन् है।
हजुर, हजुर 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 हजुर
र उनीहरूको साहित्यमा, उनीहरूको दर्शनमा जति पनि छन्, यत्तिको गहिरो विचार जतिको पूर्वीय संस्कृत दर्शनमा छ, पूर्वीय संस्कृत दर्शनदेखि लिएर इभन चाइनाको ताओइजम होइन, सुफिजम, अब सुफिजम अरे अर्को कन्फुसियजम होइन, यिनीहरू जतिमा छ त्यो त्यतिको गहिरो कुराहरू चाहिँ पश्चिमको दर्शनमा नभएको कुराहरू उनीहरूले स्वीकारेका छन्।
हजुर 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 हजुर। कन्फ्युज कन्फ्युज कन्फ्युज। हजुर
त्यस कारणले ज्ञानको मुहान त यो पो रहेछ भनेर चाहिँ त्यो ज्ञान चाहिँ पूर्वबाट भ्रमण गरेर पश्चिम गएर फेरि अनि पश्चिमबाट फेरि हामीलाई चाहिँ के गर्व भने पश्चिमका ठुल्ठुला दार्शनिकहरूले पूर्वीय दर्शन पढेको भनेर मैले चाहिँ तिनीहरूलाई पढेको छु भनेर अर्को किसिमको फेरि हामीलाई चाहिँ त्यो अहङ्कार।
हजुर हजुर हजुर
सोपनहावर पढेँ मैले, सोपनहावरले चाहिँ के भन्यो भने तपाईँको मैले त पूर्वीय दर्शनको गीता पढेको छु भनेर भन्यो। भनेपछि त्यो एउटा लगाव त्यतिखेर देखेको रहेछ।
हजुर
अनि अर्को महत्त्वपूर्ण कुरा मैले यहाँ के भेटेँ भने मैले केही समय त्यसमा हेर्दाखेरि खोज्दाखेरि चाहिँ जति पनि अहिले सामरिक युद्धका कुराहरू आउँदाखेरि महाभारत र गीतालाई पल्टाइने गरेको छ भन्ने कुराहरू पनि धेरै दार्शनिकहरूले, लेखकहरूले, त्यहाँका चिन्तकहरूले भनेको कुराहरू पनि पाएँ।
हजुर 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 हजुर
भनेपछि कसरी त्यो सम्भव हो त? महाभारतमा जुन किसिमको तपाईँको त्यो युद्धको आइडियोलोजी छ नि, त्यहाँ प्रयोग गरेका हतियारहरू छन् नि त, के यी साँच्चै हुन् भनेर कतै त्यसैको विकास, त्यसैको भौतिक अर्को रूपमा विकास भएको यो अहिलेको एटम बम, अणु बम भन्ने त होइन भन्ने एउटा उनीहरूकै मत हो त्यो।
हजुर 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 हजुर
अनि त्यस कारणले यी कुराहरूले म अलिकति कन्भिन्स भएँ कि
हजुर हजुर। अब पूर्वको बुद्धिलाई ज्ञानमा परिणत गरेर विज्ञान जन्माए र त्यसलाई आविष्कारमा परिणत गरेर अनि आफ्नो संसार सुखी बनाए भनिन्छ त्यहाँ। हामी चाहिँ सुखी, खुसी वा दुखी के छौँ? जीवनको आवश्यकता के हो? सुखी वा खुसी के लाग्छ, केही भनिदिनुहोस् न।
हामीले त्यही पहिले हामी खुसी छौँ, सुखी छौँ कि दुखी छौँ, यो कुराको पहिचान गर्न नसकेर हामी यस्ता छौँ, के छौँ हामीलाई पनि थाहा छैन।
हजुर हजुर
त्यो नै हो कि हामीसँग ज्ञान छ कि विज्ञान छ कि। वास्तवमा अहिले हेर्ने हो भने हामीसँग दुवै छ, तर हामीसँग अहिले केही छैन, न ज्ञान छ न विज्ञान छ।
हजुर
तर सबै कुराहरू पश्चिममा, मैले अर्को एउटा पनि लेखेको थिएँ, पूर्वको दियो पश्चिम उज्यालो भनेर लेखेको थिएँ मैले।
हजुर
त्यो यसकारण लेखेँ कि जति पनि ज्ञानका कुराहरू छन् बग्दै बग्दै पश्चिमै पुगेका छन्।
हजुर। पूर्वभन्दा खुसी छ पश्चिम?
पूर्वभन्दा खुसी चाहिँ केलाई भन्ने मैले भने नि, त्यो हेर्दा त नेपालमा कहाँ मान्छे सबै खुसी छन्।
हजुर
त्यहाँ अस्ति म बसन्तपुर घुम्दाखेरि अब मलाई कहिलेकाहीँ यो मेरो गेटअपले पनि होला के होला होइन, मसँग इङ्ग्लिस बोल्छन् कि रिक्सा चलाउने दाइ भाइहरू पनि कम कम भन्छन् होइन, मजाले गीत गाएर चलाइरहेछ बिचरा रिक्सा, कति खुसी छ, उसलाई फ्रस्ट्रेसन छैन केही छैन है।
हजुर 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 हजुर
खुसी त हामीले कसरी मापन गर्ने भन्ने हो, तर वास्तवमा हुनुपर्ने के हो भन्ने कुराको बोध चाहिँ हामीलाई अहिलेसम्म छैन।
हजुर। अब कार्यक्रमको उत्तरार्धतिर आउँदैछौँ। अमेरिकामा यहाँ जहाँ रहनुहुन्छ, यहाँहरूको ठाउँतिर, यहाँ बस्नुभएको ठाउँतिर नेपालीहरूको अवस्था के छ? प्राज्ञिक र व्यावसायिक क्षेत्रहरूमा पनि नेपालीहरूको उपस्थिति उत्साहजनक छ भनिन्छ।
कतिको बाक्लो भेटिन्छन् नेपालीहरू र कतिको सुखी खुसी छन्, सन्तुष्ट छन्?
त्यो प्रश्नको एन्सर चाहिँ मसँग छैन।
हजुर, यहाँले आफूले कुनै अनुभव गर्नुभएको छ?
अनेस्टली म आफू खुसी छु, म आफू सन्तुष्ट छु।
हजुर
अमेरिकामा काम गर्नुपर्छ, लादिएर काम गर्नुपर्छ। त्यसलाई धेरै मानिसले अमेरिकामा दुःख छ भन्छन्, म चाहिँ त्यसलाई सुख हो भन्छु।
हजुर हजुर
काम गर्न पाउनु सुख हो, नपाउनु दुःख हो भन्छु।
हजुर हजुर
त्यस कारणले यो आफआफ्नो बुझाइ हो होइन, केमा खुसी हुने केमा दुखी हुने नितान्त निजी कुराहरू भए।
हजुर हजुर
मसँग चाहिँ त्यसको अरूको त्यो विचार पोख्ने मसँग हैसियत पनि छैन र अधिकार पनि छैन।
हजुर हजुर। कुन कुन क्षेत्रमा देखिन्छन् नेपालीहरू?
सबै क्षेत्रमा हुनुहुन्छ।
सबै क्षेत्रमा। हजुर। अब साहित्यिक सांस्कृतिक गतिविधिहरू चाहिँ कस्तो देखिन्छ नेपालीहरूको?
त्यो चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने बरु नभइदिए हुन्थ्यो जस्तो लाग्छ। अब त्यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? त्यो क्वालिटीलाई चाहिँ अलिकति ध्यान चाहिँ दिए जस्तो लाग्दैन होइन।
अनपेक्षित उत्तर भयो। हजुर
कसैले बरु लेख्दा भन्दा नलेख्दै राम्रो हुन्छ नि त। कहिलेकाहीँ म नै कतिपय कुराहरू ममा विचार आउँछ, लेख्दा भन्दा नलेख्दै त्यो राम्रो हुन्छ भने म लेख्दिनँ कि हो।
हजुर हजुर
त्यस्तै अब त्यसमा चाहिँ अब त्यस्तै छ त्यो। अब एउटा चाहिँ सत्य तितो कुरा चाहिँ के हो भने कार्यक्रमहरू हुन्छन् त्यहाँ।
हजुर
त्यहाँ चाहिँ अमेरिका ठाउँ पनि उल्टो, समय पनि उल्टो, भाषा पनि उल्टो, मान्छेको रङ पनि के अलिक एकदमै काला कि एकदमै गोरा, हामी अहिले पछि मिसिएर अलिअलि यस्ता भएका छन्।
हजुर
त्यहाँ कार्यक्रम हुँदा पनि उल्टो चाहिँ हुन्छ उपस्थिति मान्छेको। उल्टो चाहिँ कसरी हुन्छ भने मञ्चमा धेरै, यता तल थोरै हुन्छन्।
हजुर। ए हजुर हजुर। अब अन्तमा एउटा कुरा बताइदिनुहोस् न, यहाँ बाक्लै स्वदेश आवत जावत गरिरहनुहुन्छ, यता काठमाडौँबाट नेपाल भूमि छोड्दै गर्दा र उता अमेरिकाबाट स्वदेश प्रस्थान गर्दै गर्दा मनमा के अनुभूति हुन्छ? चढ्ने त हवाईजहाजकै खुड्किला हो, तर फरक अनुभूति केही हुन्छ कि?
एकदमै हुन्छ। खुट्टा तिनै हुन्, जहाज त्यही हो होइन, तर मन चाहिँ खुट्टा र जहाजको अनुसार हिँड्दो र चल्दो रहन्छ कि मन आफ्नै किसिमले बग्दो रहेछ, उड्दो रहेछ भनौँ न।
हजुर हजुर हजुर
जहाज उडे जसरी उड्दो रहन्छ, जहाज एकातिर उडेको हो भने मन अर्कोतिर पनि हुँदो रहेछ।
हजुर हजुर
नेपाल आउँदा अवश्य उत्साह हुन्छ होइन।
हजुर
यहाँ अब आमा सम्झिन्छ, मेरो वाइफको पनि दिदीहरू हुनुहुन्छ आमा सरहको, उहाँलाई सम्झिन्छ, आफ्नो ठाउँ सम्झिन्छ, गाउँ सम्झिन्छ, साथीभाइ सम्झिन्छ, सबै कुरा सम्झिन्छ, उत्साह हुन्छ। तर उता नेपाल छोडेर उता जाँदा पनि म निरुत्साहित चाहिँ हुन्न, किनभने त्यहाँ पनि मेरो छ, त्यहाँ पनि मेरो परिवार छ, आधा यता छ आधा उता छ।
हजुर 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 हजुर
त्यो ठाउँले नै आज मलाई यतिको बनाइदियो, त्यो ठाउँले मलाई धेरै कुरा दिएको छ, मैले पनि त्यो ठाउँलाई मेरो जीवनको महत्त्वपूर्ण समय दिएको छु होइन।
हजुर हजुर
त्यो ठाउँले नै मलाई नेपाल आउन सक्ने, नेपालमा आएर अलिअलि खर्च गर्न सक्ने, अलिअलि समाजसेवा भनौँ न एउटा, अब त्यो आफूले भन्ने कुरा त होइन, तर यसो केही अलिअलि कसैलाई परेको बेला दिन सक्ने त त्यही ठाउँले बनाइदियो नि त।
हजुर
त्यस कारणले त्यस्तो निरुत्साहित पनि हुन्न, त्यहाँ गएर अझै केही गर्नुपर्छ र त्यहाँ केही गरियो भने नेपालमा पनि केही गर्न सकिन्छ।
हजुर हजुर हजुर
र मान्छे जहाँ बसे पनि हुन्छ, तर मान्छे भएर बस्नुपर्छ भन्ने लाग्छ।
हजुर। अब अन्तमा एउटा गीत सम्झिदिनुहोस् न, जुन यहाँले मन पराउनुहुन्छ, सम्झिरहनुहुन्छ, गुनगुनाउनु पनि हुन्छ, वा धेरै पटक सुन्नुभएको कुनै एउटा गीत होइन, कुनै यहाँकै गीत भए पनि हुन्छ, यहाँ आफै पनि गीतकार हुनुहुन्छ, यहाँनिर स्मरण गरिदिनुहोस् न, अनि यही गीतसँगै हामी बिदा हुन्छौँ।
हुन्छ। हुन त त्यो गीतहरू अहिले कतै रेडियो नेपालमा पनि होला, रेकर्ड त यहाँबाट भएको होइन, रेडियो नेपालबाट धेरै बजेको छ। केही वर्ष अगाडि एउटा एल्बम निकालेको थिएँ, अनि सुरुमा अलिकति हामीलाई नेस्टाल्जियाको बढी नै प्रेसर, दबाब नै हुँदो रहेछ, अलिकति चाहिने भन्दा बढी नै हामी त्यता हुँदो रहेछौँ परिवारबाट छोडिएर जाँदाखेरि चाहिँ।
हजुर हजुर हजुर।
त्यतिखेर मैले एउटा गीत लेखेको थिएँ, त्यो गीतको एल्बमभित्र एउटा गीत छ, आँखाभरि हिमाल देख्छु, माटो छाम्छु मुटु पाउँछु, परदेशमा जीवन छाया, घरदेश नै सम्झिरहन्छु। त्यो एउटा गीत छ।
हस् त, धन्यवाद छ यहाँलाई। यहाँको कृतिगत विषयमा चर्चा गर्न समय रहेन। यो कार्यक्रम घरदेश परदेशमा स्वदेश आएका बेला स्टुडियोमा आएर आफ्ना स्वदेश विदेशका अनुभव, अनुभूति र आफ्ना साहित्यिक प्रसङ्गका कुराहरू पनि राखिदिनु भयो। रेडियो नेपालका तर्फबाट आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद सर।
आँखाभरि हिमाल देख्छु, मुटु छाम्छु माटो पाउँछु। आँखाभरि हिमाल देख्छु, मुटु छाम्छु माटो पाउँछु। परदेशमा जीवन छाया, परदेशमा जीवन छाया, घर देश नै सम्झिरहन्छु हो, घर देश नै सम्झिरहन्छु हो, घर देश।
नै सम्झिरहन्छु, घर देश नै सम्झिरहन्छु।
आजको कार्यक्रममा हामीले मोरङ हरैँचामा जन्मी हुर्की विगत करिब 2.5 दशकदेखि अमेरिकामा रहनुभएका लेखक साहित्यकार शिवप्रकाशसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रम कस्तो रह्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। हस्त, आजलाई घरदेश परदेश कार्यक्रमबाट प्राविधिक सहकर्मी सुलोचना बज्राचार्य सहित प्रस्तोता हेमन्त उप्रेती बिदा हुन्छु। नमस्कार।
दुःख पीर सारा बिर्साई गोरास फुल्छन् मनैभरि। ओ दुःख पीर सारा बिर्साई गोरास फुल्छन् मनैभरि। बग्छन् सधैँ मेची काली लहर उठाई छाती भरि। बसेका छन् साइली माइली, हो बसेका छन् साइली माइली, सम्झनाका तरेलीमा नाचेका छन् सोरठी भाका, नाचेका छन् सोरठी भाका, यी आँखाका परेलीमा हो, यी आँखाका परेलीमा हो, यी आँखाका परेलीमा, यी आँखाका परेलीमा। बाँसुरी र सारङ्गीका धुनले सधैँ बिउझाइरहन्छन्। ओ बाँसुरी र सारङ्गीका धुनले सधैँ बिउझाइरहन्छन्। गाउँ बेसीका सम्झनाले यो मन सधैँ डुलाइरहन्छन्। हृदयभरि चुलिरहन्छन्, ओ हृदयभरि चुलिरहन्छन्, हरदम स्वदेशकै माया मनैभरि डोलिरहन्छन्, मनैभरि डोलिरहन्छन्, सधैँ घर देशकै छाया हो, सधैँ घर देशकै छाया हो, सधैँ घर देशकै छाया, सधैँ घर देशकै छाया। आँखाभरि हिमाल देख्छु, मुटु छाम्छु माटो पाउँछु, परदेशमा जीवन छाया, परदेशमा जीवन छाया, घर देश नै सम्झिरहन्छु हो, घर देश नै सम्झिरहन्छु हो, घर देश नै सम्झिरहन्छु, घर देश नै सम्झिरहन्छु।